अर्जुन। यहाँ न, यहाँ।
अब फेसबुकमा हेर, अब फेसबुकमा हालिसकेको छ।
आछ। पुरै लास्टसम्म है, वहीँसम्म। अर्जुन, अर्जुन, नाच्न।
ल।
त्यही त्यसैमा मात्रै फोकस गर क्या, बुवा नाचेकोमा। अनि हिँड्ने बेलामा चाहिँ अगाडिबाट लाइभै छ यो।
अँ लाइभ गर्दै अगाडि जाऊ, अगाडि गएर पछाडि लाइभ। यार काजलको पुरानो
लाइभ हाल्दैछ कि अगाडिबाट पनि भयो त। खै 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 आयो। सिधा आउन, सिधा सिधा।
जय बोलो साम्ब सदाशिव भगवानको।
श्रद्धेय भक्तवृन्द, हाम्रा उपरमा यस श्री शिव मन्दिर संरक्षण समितिका समादरणीय अध्यक्ष श्री कलाधर चापागाई एवं उहाँका सपरिवार यस मन्दिरतर्फ अगाडि बढिरहनुभएका छन्। कृपया जोरदार तालीले स्वागत गरिदिनु होला। श्री कलाधर चापागाई परिवार यस यज्ञको सफलताका निमित्त रु 50,555 रुपियाँ प्रदान गर्नुभएको छ। सम्पूर्ण श्रद्धालु भक्तवृन्दहरूलाई उठेर सहयोग गरिदिनु हुन, उठेर ताली बजाएर स्वागत गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। यस मन्दिरका अध्यक्ष श्री कलाधर चापागाई परिवारज्यू, कृपया उठेर सबैले ताली बजाइदिनु होला। सबैजना आफ्नो आफ्नो स्थानबाट उठेर उहाँलाई सम्मान प्रकट गरिदिनु होला। श्री कलाधर चापागाई परिवार सहयोग रकम राशि रु 50,555 रुपियाँ। कृपया जोरदार ताली। यहाँको परिवारमा सुख शान्ति समृद्धि छ। भगवान साम्ब सदाशिवजीले यस्ता समृद्धि आज यहाँको परिवारमा प्रदान गरून्। भगवान साम्ब सदाशिवजीसँग हामी यही कामना गर्दछौँ। परिवारमा सुख शान्ति समृद्धि यहाँहरूको सुखी भइदिइरहेको होस्, हामी कामना गर्दछौँ। कलाधर चापागाईको सम्पूर्ण परिवार सहयोग रकम रु 50,555। कृपया जोरदार तालीले स्वागत गरिदिनु होला। सम्पूर्ण कलाधर चापागाई परिवारलाई हामी यहाँलाई उत्तरतर्फ आमन्त्रण गर्न चाहन्छौँ। यहाँलाई हामी भव्य कोषागारका साथ यहाँलाई सम्मान प्रकट गर्न चाहन्छौँ। भगवान श्री पशुपतिनाथले यहाँहरूको यस्तै प्रकारको सद्गति प्रदान गरून्। आगामी दिनमा यहाँको परिवारमा यहाँका सन्ततिको उत्तरोत्तर प्रगति हुँदै जाओस्, यहाँहरूको दीर्घ बसोबास होस्, हामी कामना गर्न चाहन्छौँ।
यहीँ बसेर खिच तिमी चाहिँ कहाँमा ए त्यहाँ तातोमा नाच्न ल बजाउन ल।
साथसाथै समादरणीय श्रद्धेय भक्तवृन्द, हामीले यस आजका हामीलाई सहयोग दानदाता यानि कि दानवीर परिवार रहनुभएको छ श्री कलाधर चापागाई, जसले यस यज्ञलाई रु 50,555 रुपियाँ प्रदान गर्नुभएको छ। आज यस यज्ञको आजको सभानायक हामीले आजका हाम्रा समादरणीय अध्यक्ष श्री कलाधर चापागाईज्यूलाई बनाइएको छ। तसर्थ उहाँको सम्पूर्ण परिवारलाई यस सदिन्छ उहाँलाई हामी स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। हामी आजको सभानायकका रूपमा यस यज्ञ मण्डप परिसरमा हाम्रा समादरणीय श्री कलाधर चापागाईज्यूलाई सभानायकको आसन ग्रहण गर्नुहुन्छ। यसलाई हार्दिक आमन्त्रण गर्न चाहन्छौँ। आजका सभानायकका रूपमा रहनुभएको छ श्री कलाधर चापागाईज्यू। सहयोग रकम राशि रहेको छ रु 50,555 रुपियाँ।
शिव मन्दिरैमा बल्ल भयो रमाइलो, शिव मन्दिरैमा रमाइलो। हरे हरे रामचेको गाउँमा बल्ल भयो रमाइलो, गाउँमा हो बल्ल भयो रमाइलो, रामचेको गाउँमा हो बल्ल भयो रमाइलो। सबैले ताली बजाउँदै कता।
भाइ यहाँ भाउ लिएर आइसु, कता गयो केटो? पानी खोज्नु गएको, म ल्याइदिन्छु पानी।
ए रामचेको गाउँमा हो बल्ल भयो रमाइलो, रामचेको गाउँमा। यस यज्ञका सभामा जो पनि पाल्नु भएको छ कृपया जोरदार ताली र स्वागत गरिदिनु होला श्री कलाधर चापागाईज्यूलाई। ए रामचेको गाउँमा बल्ल भयो रमाइलो, रामचेको गाउँमा हो बल्ल भयो रमाइलो, रामचेको गाउँमा बल्ल भयो रमाइलो, रामचेको गाउँमा। ए रामचेको गाउँमा बल्ल भयो रमाइलो, रामचेको गाउँमा बल्ल भयो रमाइलो। हरि बोल, हरि बोल, हरि बोल, शम्भो, रामचेको गाउँमा बल्ल भयो रमाइलो, रमाइलो। हरे श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवं वासुदेवं भज, वासुदेवं भज, वासुदेवं भज, ॐ वासुदेवं भज, भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्णाय वासुदेवाय हरे परमात्मा प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। लौ त मेरो प्रभु परमात्मा नैमिषारण्य नाम गरेको क्षेत्रमा 28,000 शौनकादि ऋषि प्रणाली उनै शौनकादि ऋषि प्रणालीहरूको उपरमा सुतजी महाराजले यसै श्रीमद् शिव महापुराण महायज्ञको आज सती खण्डलाई अथवा द्वितीय खण्ड रुद्र संहिता अन्तर्गतका आज सम्पूर्ण प्रकारका सारा प्रकारका सती खण्ड अन्तर्गत साराका प्रकारका कथा प्रसङ्गलाई आज भगवान शौनकादि ऋषि प्रणालीहरूको उपरमा सोधी बक्सियो। सुतजी महाराजले भन्नुहुन्छ, हे शौनकादि ऋषि प्रणालीहरू, हिजोको दिनसम्ममा मैले सारा प्रकारका चरित्रहरू यहाँहरूका उपरमा बतलाइसकेका छु। अब आएर हामी रुद्र संहिता अन्तर्गतको सती खण्डमा प्रवेश गर्यौं। सती खण्डमा पनि हिजो हामीले कथा सुनेका थियौं। भगवान साम्ब सदाशिवजीको अनादर गर्नाले अथवा साम्ब सदाशिवजी भनेको को हो, मैले हिजो पनि भनेका थिएँ। साम्ब सदाशिवजी भगवान शिवजीलाई खोज्न जान अन्त पर्दैन। भगवान विष्णुको निन्दा गरोस् त्यो कहिल्यै पनि मुक्ति। आफूद्वारा अर्काको भन्न लागेको कामलाई बिगार्दछ भने, अर्काको नराम्रा नराम्रा कुराहरू मात्र पछाडि पछाडि बसेर काट्दै हिँडेको छ भने, अनि त्यति मात्र नभइकन जब आफ्ना इष्टमित्र बन्धुबान्धव भइकन जब उसलाई सहयोग गर्नुपर्ने ठाउँमा उसलाई जो छ कसरी गिराउन सकिन्छ भनेर दिन रात त्यही कुटु कुटु मुसाको चाल गर्दैकन जब त्यसैको खेदो मात्र खन्छ भने यी सारा प्रकारका कुराहरूलाई जो छ हिंसा मानिने हो।
तार छ तार। ल्याएर एउटा पछाडिबाट।
यी कुनै पनि कर्म गर्नु हुँदैन यदि आफू सफल हुने हो भने। यङ जेनेरेसनले बुझ्नुपर्ने कुरा, यदि आफूले आफ्नो जीवन सफलतामा अगाडि बढाउन चाहन्छु भन्नुहुन्छ भने क्रोधलाई कहिल्यै पनि लिनु हुँदैन। विफलताको प्रतीक भनेको अथवा असक्षमताको प्रतीक भनेको क्रोध हो। त्यो क्रोधलाई नेपालीमा के भनिन्छ? रिस। के भनिन्छ रे? हो, रिस उठ्या बेला त आँखा देखिँदैन कसैले पनि है। अगाडिको आमाले त झन् आँखै देख्नुहुन्न जस्तो लाग्यो है। यस्तै प्रकार आज त्यही क्रोधलाई हामीले रिस भनिन्छ। त्यो रिसलाई आज त्यो रिसबाट जो पर पर भाग्छ अथवा त्यो रिसमा जो पस्दैन अथवा फस्दैन त्यस्ता व्यक्तिले मात्र यो समाजमा सफलता प्राप्त गर्ने। त्यही कारणले गर्दाखेरि रिसलाई रिस होइन, अब रिसलाई उल्ट्याउनु पर्यो।
तिम्रो ल्याएर यहाँबाट तिम्रो यहाँ देऊ।
के हुन्छ? रिस शब्दलाई उल्ट्याउँदाखेरि के हुन्छ?
तिम्रो ल्याएर यहाँबाट दुईजना भएर म यहाँ हुन्छु।
ल यत्र देख्नु भएको छ श्रोताहरू, कोही एउटा पनि बोल्नुहुन्न, किन हो? नेपाली बोलिरहेको छु मैले, इङ्ग्लिस त होइन पक्कै है। एउटा रिस शब्दलाई उल्ट्याउँदाखेरि के भन्छ? सरी हो, सरी हुन्छ कि हुँदैन? रिस सरी। आज यस्ता प्रकारले जब आफ्नो अन्तर हृदयमा भएको रिसलाई आज सबैका उपरमा मेरो प्रभु परमात्मा मैले रिस गर्नु हुँदैन, मैले अरूका उपरमा क्रोध गर्नु हुँदैन, यही मतलब राख्दै राख्दैकन सबैलाई क्षमा दिनु, सबैलाई जो छ क्षमा दिनुहोस्, बल्ल त्यो व्यक्तिले जो छ सफलता प्राप्त गर्ने हो। मनभरि घमण्डको पोको बोकेर हिँडिरहेको छु, समाज जित्छु, म दुनियाँ जित्छु भनेर हिँडेर कोही व्यक्तिले पनि जित्नेवाला छैनन्। यस्तै प्रकार यो कहानी आएको छ नन्दीश्वर भगवानका उपरमा। जब भगवान साम्ब सदाशिवजीका वाहन नन्दीश्वर आज कुनै समयको कुरा मेरो प्रभु परमात्मा म अत्यन्त धनीमानी छु, म अत्यन्त सफल छु, किनभने भगवान त्रिलोकीनाथ भगवान साम्ब सदाशिवजीको के हुँ म भनेको वाहन। वाहन भनेको के हो? वाहन भनेको साधन हो। के हो रे? जस्तो प्रकारले अहिले हामीले स्कर्पियो बाइक दुनियाँदार के के गाडी जे जे चल्ने गरेका छौँ, त्यही अन्तर्गतको वाहन हो। यानि कि त्यस्तै प्रकारको एउटा साधन भनेको के हो? भगवानहरूका वाहन हुन्। त्यसै कारण आज उनी नन्दीश्वरको घमण्डलाई चुर चकनाचुर पार्नका निमित्त हे नन्दीश्वर, तिम्रा उपरमा अत्यन्त रिस उठेको रहेछ अथवा क्रोध घमण्ड बढेको रहेछ, आज तिम्रो घमण्डलाई मैले त्यहाँ शान्त नपारी छाड्ने छैन। यही कुरा गर्दै गर्दै गर्दैकन भगवान साम्ब सदा शिवजीले आज नन्दीश्वरका उपरमा दान दिनुभयो। नन्दीश्वर महाराज दङ्ग पर्नुभयो, हे भगवान मैले आफ्नो सर्वे सर्वा म नै हुँ, यो संसारमा म जति जान्ने कोही छैन, म जति सुन्ने कोही छैन, हो म जति बुझ्ने कोही पनि छैन, म भन्दा ठुलो कोही पनि छैन भने म त केही पनि रहेनछु। हे भगवान मलाई क्षमा गरी बक्सियोस् भनिकन आज उनै देवाधिदेव महादेव भगवान साम्ब सदा शिवजीले उनै नन्दीश्वर महाराजको घमण्ड चकनाचुर गरी बक्सियो। अनि भगवान साम्ब सदा शिवजीले भन्नुहुन्छ, हे नन्दीश्वर, आज जुन कुनै पनि व्यक्तिले आफ्नो घमण्ड अथवा म यस्तो छु, म फलानु हुँ, म ढिस्कानु हुँ भनिकन जब घमण्ड गर्दै हिँड्छ भने त्यो व्यक्तिका सम्पूर्ण प्रकारका सफलताका बाटाहरू रोकिने। यो यथार्थ नै हो। घमण्ड लिएर हिँड्नुभयो भने कहिल्यै जीवनमा प्रगति हुँदैन, कहिल्यै सफलता पनि प्राप्त गर्न सकिँदैन। एउटा कुरा के हो? घमण्ड यानि कि रिस। दोस्रो भनेको के हो भन्दा लोभ। छुच्याइले पनि कहिले पनि हाम्रो जीवनलाई प्रगति गर्न सक्दैन। श्रीमद् भागवतको कथा प्रसङ्गमा यहाँहरूले सुनिरहनु भएको छ, हिरण्याक्ष र हिरण्यकशिपु नाम गरेका दुईटा दैत्य छन्, ब्रह्माका मानस पुत्र, जुन हिरण्यकश्यपुबाट प्रहलाद जन्मिएका थिए। आज तिनै प्रहलाद भगवानका भक्त भएका थिए। हो त्यो हिरण्याक्ष र हिरण्यकशिपु भनेको के भन्दा हिरण्य भनेको सुन अथवा पैसा, अक्ष भनेको आँखा, जसका जो छ धन सम्पत्ति, अनि त्यति मात्र नभइकन सुन, यहाँ चाँदी, हिरा, मोती इत्यादि प्रकारका बहुमूल्य वस्तुहरूमा मात्र नजर जसले त्यस्तै बहुमूल्य चिजहरूमा मात्र नजर गरेको होइन। कथा सुन्न बस्नु भएको कि हल्ला गर्न? हल्ला गर्नुहुन्छ भने आउनुहोस्, हल्ला गरौँ, केही भएन। होइन भने एकछिन चुप्प लागेर बस्दिए बक्सिएला। हजुरहरूकै लागि टिप्स दिइरहेका छौँ हामीले। यस्तै प्रकार आज त्यही हिरण्याक्ष नाम गरेको दैत्य भनेको लोभको प्रतीक थियो। उसले खालि जो छ अर्काको भलो देख्न चाहँदैन थियो, अरूको राम्रो होस् भन्ने चाहँदैन थियो, अनि अरू बढुन्, अरू कमाउन्, अरूले लाउन्, अरू खाउन् भन्ने त्यस्तो कुरै पनि कुराहरू चाहँदैन थियो। किनभने यो संसारै त्यस्तै भइरहेको छ। सबै लोभी लालची हृदय सबको शुष्क बगर, सबै मरेकाको गरम पसिना माथि रहर। खालि अर्कालाई ल्याएर काम गराउनु पाए त यसलाई थोरै पैसामा अम्काउनु हुन्थ्यो, फाइदा जति मै खाम भन्ने मात्रै छ सबैको सोचाइ। हेर त समाज बिग्रिएको। कुनै त्यो सन्तोषी पुरुष कहिले भेट्न सकिन, नचाहोस् जो ताता मधुर पसिना चप पिउन, जो अरूलाई नथिचिकन नमारिकन म अगाडि बढ्छु भन्ने हाम्रो भावनै छैन, हाम्रो त्यो जो छ हाम्रो दृष्टिकोण नै छैन, विचारधारा नै छैन, अनि कहाँबाट समाज बन्छ? अहिले गुरुले कथा भनिन्जेल त हो गुरु हो क्या मनको कुरो गर्नुभयो भनेर टाउको हल्लाउने, भोलि घर गएपछि उही त होला नि पारा, होइन र? त्यसै कारण यी सारा प्रकारका कुराहरूबाट होइन, आज हाम्रो उपवाचक गुरुलाई पनि दिल छोएछ क्या हो, गुरुले मेरै मनको कुरा भनिदिनु हो भन्नुभएको छ है। यस्तै प्रकारले आज यी सारा प्रकारका कुराहरूबाट वञ्चित रहनु पर्दछ, तब बल्ल आफूले सफलता प्राप्त गर्ने हो। यो मेरो सयको हजार कहिले, यो मेरो सयको हजार कहिले। यस्तै प्रकार ल बिचमा गुरु बोलिदिनु भएको थियो, कहाँ गयो गयो है, नबोलिदिनु न कमसेकम गुरुदेव। यस्तै प्रकार लौ त मेरो प्रभु परमात्मा अब के गर्ने कसो गर्ने चिन्ता गर्छ, पुगेपछि मन बडो नाने जाने अनि लाखमा पुग्दा लाख करोडको विकलता झन्झन बढाइदिने, चिन्ताको रहबाट उम्कन सदा गाह्रो गराइदिने। यो मेरो सयको हजार कहिले पनि चित्तमा चिन्ता गर्छ, पुगेपछि मन बढी जनी जाने अनि लाखमा। आज मसँग 500 रुपियाँ छ, 1000 बनाउँछु भनेर त गुरिया छ, अनि 1000 रुपियाँ भयो भने लाख बनाउँछु भनिया छ, 10,000 बनाउँछु भनिया छ त गुरिया छ, अनि 10,000 पछि लाख, लाख पछि करोड, करोड पछि अरब खरब मिलियन बिलियन के के हो के के हो है। यस्तै प्रकारका सारा प्रकारका धन सम्पत्तिको पछि मात्र लाग्दाखेरि के हुन्छ? चिन्ताको रहबाट उम्कन सदा गाह्रो गराइदिने। एक पछि अर्को झुटको सहारा, एक पछि अर्को बन्धनमा जब फस्न फस्न थाल्यो, अनि त्यो व्यक्तिले कहिले नजप्ने भगवानको नाम, कहिले गर्ने अरूको सेवा, खालि ऊ आफ्नै धन कमाउनुमा मस्त छ, आफैलाई लाउन खानुमा मात्रै मस्त रहेको छ। कहाँ थियो बास अघि म को थिए, कसो गरियो पिजडा लिँदो भए, कहाँ छ जानु कुन साथ लिकन, तँलाई मालुम छ कि यो कुरा मन। आदि कवि शिरोमणि लेखनाथ पौड्यालजीले पनि त आफ्नो जीवनकालमा सम्पूर्ण प्रकारका सुख भोगेर अन्तिममा भन्नुभएको थियो, कहाँ थियो बास अघि म को थिएँ, कहाँबाट आएको त्यो पनि मलाई थाहा छैन, किन आएको हुँ त्यो पनि थाहा छैन। बल्ल बल्ल सत्कर्मद्वारा, बल्ल बल्ल यिनै पूर्वीय दर्शन पूर्वीय साहित्यद्वारा आध्यात्मिक चिन्तन जब गर्न गर्न लागिरहेको थिएँ, समयले दिँदैन, कसो गरी यो पिजडा लिँदो भए, कहाँ छ जानु कुन साथ लिकन तँलाई मालुम छ कि यो कुरा मन। कहाँ जाने हो, जाने हामी कहाँ हो, के लिएर जाने हो त्यो पनि थाहा छैन, तर पनि मरिमेटी गर्न चाड्या होइन। यसो त्यो फलानाको सदियाराको 2-1 आना भए पनि यसो के भन्छ, एक उमल भए पनि जग्गा तान्न पाए मेरै बढ्थ्यो, धन सम्पत्ति मेरै बढ्थ्यो भनेको छ। उही रातारात गएर के छ, आँटो सारिया छ। हेर यो बाँझो रहेको आँटो पनि किन सार्नु परेको थियो र नि, मर्ने बेलामा न त्यो आँटो बोकेर जानु न त्यो खेतको आली बोकेर जानु, केही होइन। तैपनि उसलाई बाँचिन्जेल लोभको त्यो भुमरीले यति पिरलिरहेको छ। त्यसै कारण यो लोभमा फस्नु हुँदैन। लोभमा फस्ने व्यक्तिले पनि कहिल्यै सफलता प्राप्त गर्दैन, कहिले उसको समाजमा नाम रहँदैन, इज्जत रहँदैन, प्रतिष्ठा रहँदैन हो। त्यही कारणले त्यो लोभलाई पनि आज त्याग दिनु पर्यो। लोभलाई त्यागेर के गर्नु पर्यो? लोभ शब्दलाई पनि उल्टाइदिनु पर्यो। लोभ शब्दलाई उल्टाइदिँदाखेरि के हुन्छ? भलो हो। अहिले त बल्ल गुरुले व्याकरण पढाउनु भएको जाने भन्नुभएको छ। ल कमसेकम कृपया जोरदार तालीले स्वागत गरिदिनु होला। पछाडिबाट यति भए पनि मुख खोलिया छ आज सातौँ दिन भएर हो कि। यस्तै प्रकारले आज हामीले सबैका उपरमा भलो सोच्यौँ भने, सबैका कल्याणको कामना सोच्यौँ भने हाम्रो पनि अवश्य नै भलो हुनेछ। यही उद्देश्यका साथ सम्पूर्ण स्याङ्जावासी, राम्चेवासी सम्पूर्ण जनसमुदायहरूको कल्याणको कामना गर्नका निमित्त यसै श्रीमद् शिव महापुराण, यही शिव महापुराण ज्ञान महायज्ञ अन्तर्गत यस समितिका समादरणीय अध्यक्ष बुबा श्री कलाधर चापागाईज्यू हुनुहुन्छ। आफ्नी श्रीमती इन्द्रकला चापागाई छोरा लाल प्रसाद चापागाई, बुहारी गीता देवी चापागाई, छोरा टिकाराम, बुहारी देवकी, केशव, बुहारी कमला एवं नाति आशिष, कुशल, नातिनीहरू अस्मिता, एलिना, कुसुम, इमा लगायत सम्पूर्ण आफ्ना परिवारमा सुख शान्ति समृद्धिको कामना गर्दैकन यस यज्ञलाई रु 50,555 रुपियाँ प्रदान गर्नुभएको छ। कृपया जोरदार तालीसहित हामी बुवालाई सम्मान प्रकट गर्न चाहन्छौँ। कृपया बुवा आफ्नो सभानायकको आसनमा विराजमान भइसक्नु भएको छ। हामी दोसल्ला ओढाएर उहाँलाई सम्मान प्रकट गर्न चाहन्छौँ। कृपया सपरिवार सहित भइकन बुवाका परिवारज्यूहरू जहाँ कहीँ भी हुनुहुन्छ भने कृपया अगाडि आइदिनु होला। हामीहरू यहाँहरूलाई सम्मान प्रकट गर्न गइरहेका छौँ। दोसल्ला रामनामी जे जस्तो प्रकारले सकिन्छ, साथसाथै भजन कीर्तनमा यहाँहरूलाई नचाएर हामी सम्मान प्रकट गर्न चाहन्छौँ। यस श्री शिव मन्दिर संरक्षण समितिका समादरणीय अध्यक्ष श्री कलाधर चापागाईज्यू, हामी यहाँलाई सम्मान प्रकट गर्न गइरहेका छौँ। कृपया जोरदार तालीले स्वागत गरिदिनु होला। 50,000को ताली पनि 50,000 बराबरको हुनुपर्छ। सम्पूर्ण परिवारज्यू पनि आइदिनु होला।
खोइ दाइ, म उता जान्छु।
कृपया जोरदार तालीले स्वागत गरिदिनु होला कलाधर चापागाई परिवारज्यूलाई। उहाँले आफ्नो सम्पूर्ण पितृको वैकुण्ठवासको कामना गर्दैकन परिवारमा सुख शान्ति समृद्धि नवग्रहहरू यथास्थितिमा रहन, फलोस् फुलोस्, सन्ततिको उत्तरोत्तर प्रगतिको कामना गर्दैकन यस यज्ञलाई रु 50,555 रुपियाँ प्रदान गरिदिनु भएको छ। कृपया अविरल रूपमा ताली बजाइरहनुहोला। बुवालाई सम्मान गर्न पाइयो, खुसी लाग्यो। ल आमा हेर त, कमसेकम ताली त बजाइराखिदिनुहोस् हजुर, किन कन्जुसाइ गर्नुभएको छ ताली बजाउनु पनि।
हे श्रेष्मान्तक वनमा किराँती रूप धारण गरी शिकार खेल्न गए। श्रेष्मान्तक वनमा किराँती रूप धारण गरी शिकार खेल्न गए। किराँतिनी रूप पार्वतीलाई देखे शिव मोहित भए सलल बागमती। ओ किराँतेश्वर शिव पूजा गर्छिन् पार्वती सलल बागमती। किराँतेश्वर शिव पूजा गर्छिन् पार्वती सलल बागमती। बागमती किराँतेश्वर शिव पूजा गर्छिन् पार्वती सलल बागमती। किराँतेश्वर शिव पूजा गर्छिन् पार्वती सलल बागमती। किराँतेश्वर शिव पूजा गर्छिन् पार्वती सलल बागमती। बागमती किराँतेश्वर शिव पूजा गर्छिन्।
हामी यहाँहरूलाई नचाएर सम्मान प्रकट गर्न गइरहेका छौँ। कृपया आफ्नो सम्मान स्वीकार गरिदिनुहोला, मिलिजुली गरेर नाचिदिनु होला। हामी यहाँहरूलाई नचाउन गइरहेका छौँ। हरे का लागि तयार भइदिनु होला। हामी यहाँहरूलाई नचाउन गइरहेका छौँ। अरे शिव शङ्कर भगवान एक बिन्ती ल्याऊ, शिव शङ्कर भगवान एक बिन्ती ल्याऊ, आजका दानवीरलाई दर्शन देऊ।
गुरुलाई पनि जानु।
शिव शङ्कर भगवान एक बिन्ती ल्याऊ, आजका दानवीरलाई दर्शन देऊ। शिव शङ्कर भगवान एक बिन्ती ल्याऊ, आजका दानवीरलाई दर्शन देऊ। शिव शङ्कर भगवान एक बिन्ती ल्याऊ, आजका दानवीरलाई दर्शन देऊ। शिव शङ्कर भगवान एक बिन्ती ल्याऊ, आजका दानवीरलाई दर्शन देऊ। शिव शङ्कर भगवान एक बिन्ती ल्याऊ, आजका दर्शन। हे शिव शङ्कर भगवान एक बिन्ती ल्याऊ, आजका दानवीरलाई दर्शन देऊ। शिव शङ्कर भगवान एक बिन्ती ल्याऊ, आजका दानवीरलाई दर्शन देऊ। शिव शङ्कर भगवान एक बिन्ती ल्याऊ, आजका दानवीरलाई दर्शन देऊ। हे शिव शङ्कर भगवान एक बिन्ती ल्याऊ, आजका दानवीरलाई दर्शन देऊ। शिव शङ्कर भगवान एक बिन्ती ल्याऊ, आजका दानवीरलाई कल्याण गरिदेऊ। शिव शङ्कर भगवान एक बिन्ती ल्याऊ, आजका दानवीरलाई कल्याण गरिदेऊ। शिव शङ्कर भगवान एक बिन्ती ल्याऊ, आजका दानवीरलाई कल्याण गरिदेऊ। हे शिव शङ्कर भगवान एक बिन्ती ल्याऊ, आजका दानवीरको रक्षा गरिदेऊ। हरे हरे शिव हर हर मेरो अरूको छोरा हो नि। आज भगवान हाम्रो यस समितिका अध्यक्ष श्री कलाधर बुवाले पनि त्यही सोच्नुभयो, अन्तिम समयमा आखिर मैले लानु केही पनि रहेनछ, भगवान शिवजी बाहेक अरू मेरो कोही पनि हुनुहुन्न रहेनछ भनिकन यो सहयोग प्रदान गर्नुभएको छ। हरे शिव हर हर मेरो अरूको छोरा, शिव हर हर हो मेरो अरूको छोरा, शिव हर हर हो मेरो अरूको छोरा। सबैलाई ताली बजाउँदै गर। हर मेरो अरूको छोरा, शिव हर हर मेरो
सिम कति छ? सिम एउटा हो।
हे शिव हर हर मेरो अरूको छोरा, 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 मेरो अरूको छोरा। हरि बोल, हरि बोल, हरि बोल, शम्भो। हर हर मेरो अरूको छोरा, शिव हर हर मेरो अरूको छोरा, शिव हर हर मेरो अरूको छोरा, ओ छोरा। हरे हरे सनातन धर्म छोडी मन गए, सनातन धर्म छोडी मन कैली चल्ती, सनातन धर्म छाडी मन कैली चल्ती, मन बुद्धिकै कारणले हुन्छन् धेरै गल्ती हो मेरो अरूको छोरा, शिव शङ्कर होला हो मेरो अरूको छोरा। शिव हरे हर हो मेरो अरूको छोरा, हर हो मेरो तारा, शिव हरे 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 हर हो, शिव हरे हर हो मेरो तारा, शिव हरे हर हो मेरो तारा। हरि बोल, हरि बोल, हरि बोल, हर हो मेरो तारा, शिव हरे हर हो मेरो तारा, शिव हरे हर हो मेरो तारा, शिव हरे हर हो। ए यो जोनीमा हेराम भजेनौ राम, अर्को जोनी हेरामा गर्दैनौ विराम।
यो लाइट बन्द गरेर यो पोस्टरलाई अगाडि राखेर अनि फोटो खिचाउँदा पढापत्रमा हाल्न पठाउनु पर्यो। यो सकिएपछि यो नाचेर सकिएपछि
यो जोनीमा हेरामा भजेनौ राम, अर्को जोनी हेरामा गर्दैनौ विराम। यो जोनीमा हेरामा भजेनौ राम, अर्को जोनी हेरामा गर्दैनौ विराम। यो जोनीमा हेरामा भजेनौ राम, अर्को जोनी हेरामा गर्दैनौ विराम। यो जोनीमा हेरामा भजेनौ राम, अर्को जोनी हेरामा गर्दैनौ विराम। अर्को जोनी हेरामा गर्दैनौ विराम। यो जोनीमा हेरामा भजेनौ राम, अर्को जोनी हेरामा गर्दैनौ विराम। यो जोनीमा हेरामा भजेनौ राम, अर्को जोनी हेरामा गर्दैनौ विराम। यो जोनीमा हेरामा भजेनौ राम, अर्को जोनी हेरामा गर्दैनौ विराम। हरि बोल, हरि बोल, हरि बोल। अर्को जोनी हेरामा गर्दैनौ विराम। यो जोनीमा हेरामा भजेनौ राम, अर्को जोनी हेरामा गर्दैनौ विराम। यो जोनीमा हेरामा भजेनौ राम। हरे श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव वासुदेव भज वासुदेव भज वासुदेव भज ओम वासुदेव भज भज वासुदेव भज वासुदेव भज वासुदेव भज वासुदेव कृष्णाय वासुदेवाय हरे परमात्मा प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमो।
त्यो काम गर त पहिला पठाउनु पर्यो फोटो।
लौ त मेरो प्रभु परमात्मा, अब के कति कथाको श्रवण वर्णन विस्तार गर्न चाहिएको मेरो प्रभु। आज नैमिषारण्य नाम गरेको क्षेत्रमा 88,000 शौनकादि ऋषि प्रणालीहरूका उपरमा सुदेवी महाराजले आज्ञा गर्नुभयो। यस शौनकादि ऋषि प्रणाली माता सतीको सारा प्रकारको चरित्र मैले यहाँहरूका उपरमा वर्णन गरिसकेको छु। अब के कति कथा श्रवण गर्न चाहिएको भनिकन जब सोध्नु भएको थियो, माता सती अर्को जन्म लिएर जब पार्वती माता भनेर आउनुभएको थियो, उनी पार्वती माताको सारा प्रकारका चरित्र वर्णन विस्तार गर्ने बक्सियोस् मेरो प्रभु। उनी माता पार्वतीको सारा चरित्र श्रवण गर्ने मन छ। हेर्नुहोस् है, पहिला सती माताको कथा त हामीले श्रवण गर्यौं। आज सती माताले पनि आफूले आफ्ना पतिले भनेको नमानेका कारणले गर्दाखेरि के गर्नु परेको थियो? घर छाडेर जानु पर्यो। त्यसमाथि आफू एक्लै भएर जो छ सुसाइड गर्नु पर्यो, आफै मर्नु पर्यो हो कि होइन? त्यसै कारणले अहिले बुढाबुढी बिचमा सँगै कति गर्नु हुँदैन हो। बुढो एकातिर फर्किने, बुढी।